पक्रिनु ल।
लासो फ्यापलाई welcome back to my channel। अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3, new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। र तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ होइन। अब अलिअलि गर्मी चाहिँ छ र आज चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा एकदम राम्रै भिडियो लिएर आएको छु है। तपाईँहरूलाई अलिकति काम लाग्ने भिडियो लिएर आएको छु। यो चाहिँ हँसाउने ससाउने यस्तो उस्तो केही पनि होइन, काम लाग्ने भिडियो लिएर आएको छु। र कस्तो भिडियो भनेर चाहिँ अब हामीहरूले यो मान्छेहरूकोतिर कसैले चाहिँ अब रोडदेखि भित्र बिजुलीको पोलहरू गएको हुँदैन नि त, ठुल्ठुलो त्यो अब भनौँ न त्यो सिमेन्टको पोलहरू गएको हुँदैन होइन, कोहीको फलामहरूको पोल हुन्छ पाहाडतिर चाहिँ, यतातिर तराईतिर चाहिँ बिजुलीको अब त्यो उसको हुन्छ क्या सिमेन्टको। अनि त्योहरू छैन भने चाहिँ अब कसैले चाहिँ के गरेको हुन्छ भने के जस्तो काठहरूको मुर्काहरू गाडेर लगेको हुन्छ, त्यो चाहिँ अब चिसोले गर्दा लडिहाल्छ क्या, ड्याल्याङ्ग लडिहाल्छ। अनि त्यसलाई चाहिँ अब कसरी नलडाउनको लागि अब अलिक दह्रो मुनि चाहिँ अलिक दह्रो बनाउनको लागि चाहिँ कसरी के कस्तो आइडिया राख्नुपर्छ, बनाउनुपर्छ, आइडिया लगाएर चाहिँ त्यसलाई दह्रो बनाउने भनेर चाहिँ हामी त्यो आइडिया चाहिँ गर्दैछौँ। अन्तिमसम्म हेरेर साथ दिनु होला, भिडियोलाई लाइक गरिदिनु भएको छैन भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। तपाईँहरूले लाइक पनि गरिदिनु हुँदैन होइन, सब्सक्राइब पनि गर्नु हुँदैन, लाइक र सब्सक्राइबै गरिदिनु होला भन्दै अब तपाईँहरूलाई यो आइडियाहरू चाहिँ देखाउँछु होइन, के कस्तो गर्नुपर्छ, सुरुमा के कस्तो गर्नुपर्छ, त्यहाँदेखि कस्तो कस्तो गर्दै गर्नुपर्छ भनेर तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नु होला। अब हाम्रो चाहिँ त्यहाँ बिजुलीको तार पर छ नि त रोड चाहिँ, अनि त्यहाँ बिजुलीको खम्बाहरू यो पोल चाहिँ लडेको छ, अनि यहाँसम्म ल्याउन लागि चाहिँ र अब अहिले चाहिँ यहाँ पनि लडेको थियो, यो चाहिँ लडिहाल्छ नि त यसरी। अनि हामीले यहाँ खाल्टो चाहिँ यसरी खनिसकेको छौँ, यहाँ खाल्टो छ। अब त खाल्टोलाई चाहिँ अब यो ढुङ्गा सुङ्गा अलिअलि लगाएर कङ्क्रिट त्यहाँ त्यही खम्बालाई हामी लगाउँछौँ। अब हेर्दै जानु होला। र यसको लागि चाहिँ हामी अब यहाँ माल बनाउँछौँ ल। एउटा खाल्टो बराबर दुई तगारी लगाउने हिसाबले बनाएका छौँ। र हाम्रो मालो भाइले चाहिँ यहाँबाट चट्टसँगले यहाँ खन्नुहुँदैछ। हामीले चार तगारीको मालको लागि चाहिँ हामीले यहाँ दुई तगारी लगाइसक्यौँ होइन। अब यहाँ हामी गिटी पनि लाउँछौँ, गिटी हामी दुई तगारी नै गिटी हाल्छौँ। आउँदैछन् अब लक्ष्मीले नि बालुवा ल्याउँदैछ एकदम रैला तरिकाले। यहाँ चाहिँ खनिदेऊ न त्यति मलाई के। अब हामी गिटी यहाँ लाउँदैछौँ।
ल,
हामीहरूले चाहिँ पिपिसी सिमेन्ट यहाँ प्रयोग गर्दैछौँ। लक्ष्मीले जुरुक जुरुक उचाल्दैछ यहाँ चाहिँ।
एउटा मात्रै, यो एउटा मात्रै हुन्छ नि यो लट, यहाँबाट खुल्ने
ल
सानले पनि कर्की ल्याउनु भइसक्यो।
यो धागो।
हाम्रो मालो भाइले चाहिँ यहाँ सिमेन्ट पनि खोल्न लाग्दैछ। र सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनु होला। यसलाई चाहिँ बनाउने तरिका र हामी चाहिँ अब सिमेन्ट हेरौँ त ब्रुक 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 ब्रुक। र हामीहरूले चाहिँ त्यहाँ तिन तगारी बालुवा, दुई तगारी बालुवा अनि डेढ तगारी गिटी लगाइयो भने अब हामी चाहिँ एक तगारी चाहिँ सिमेन्ट हाल्छौँ।
परेको बेलुकाबाट नआओस्।
एक तगारी चाहिँ अलि हाल्दैनौँ, अलिक कम हाल्छौँ। र यहाँ अब कतिपय मानिसहरूले चाहिँ के गर्छ भने बालुवा र सिमेन्ट चाहिँ पहिले मुसेर अनि पछाडि गिटी चाहिँ त्यहाँ माथि लाएर चाहिँ पानी लाएर घोल्छन् होइन, त्यसरी नै हुन्छ। तर सक्दाखेरि चाहिँ हामीहरूले के गर्नुपर्छ भने गिटी बालुवा सबै एकैचोटि लाएर मिक्स गर्यो भने चाहिँ एकदम राम्रो हुन्छ। भरे त्यो पानी लाएर फिट्ने बेलामा चाहिँ एकदम सजिलो हुन्छ र एउटा पावर पनि चाहिन्छ। र मालो भाइको चाहिँ एकदम पावर छ, यसरी फिटिँदैछ। अब हामीहरूले फिटिसक्नु लागिसकेका छौँ।
रेडी हुनु ल, बनाउनु थाल्यो, म सक्छु अब।
यहाँ माल चाहिँ वरिपरि हामीले छोपिसकेका छौँ। म चाहिँ यहाँ सोलिङ गर्न गइरहेको छु होइन। यहाँ अब टक्कसँगले त्यो पोलको लागि चाहिँ सोलिङ गर्न गइरहेको छु। र धान पनि यत्रो यत्रो भइसकेको छ गाइस, अस्ति भर्खर रोपे जस्तो लाग्छ होइन, यत्रो यत्रो भइसकेको छ। अब हामीहरूले चाहिँ यहाँ खाल्टो यत्रो खनेका छौँ। खाल्टो देखिन्छ त्यहाँबाट, खाल्टो यत्रो हामीले खनेको छौँ, गहिरो छ। अब यहाँ म मुनि चाहिँ थोरै सोलिङ गर्छु, अब कङ्क्रिट लाउँछु यहाँ। पहिले फेरि कङ्क्रिट लाउनु हो। यसो गर्दा चाहिँ अब के हुन्छ भने तल जाँदैन क्या, त्यो चाहिँ भाँसिँदैन। भाइ उचालो मेरो भाइ, मालो भाइ ल्याउने ल्याउने ल।
अनि मा रक्सी नखाइकन यो बाङ्गो रहेछ नि खुट्टा।
ल अझ यता, अझ यता आउँदैन, यति हो नि। ल अब
पुरै तन्केछ उता चाहिँ।
अब एउटा पकाउनु पऱ्यो, अरूले लाउनु पऱ्यो, त्यहाँनिर पकाएर
ल अब यहाँ ढुङ्गा, अब ढुङ्गा लगाउँ त, खिच्नु ल।
ऊ पकाडिदियो ढोको सार्छ।
एक चरण हामी अब यहाँ ढुङ्गा हाल्छौँ, वरिपरि ढुङ्गा हाल्छौँ।
मैले भाइको गर्लफ्रेन्डको फोन आइसक्यो।
गर्दै गर
अब माल लगाउँछौँ हामी, माल अलि हल्लाएर।
सबै माल झरिगयो नि।
ल ल भयो भयो।
झरेन नि किन लगाउनु,
ल सुनिता आऊ त, यहाँ पक्र, के ओसार्छौ?
सत्य त पकाउनु
एकछिन एकछिन एकछिन, अब ढुङ्गा हाल्नुपर्छ। एकछिन यो ठ्याक्क गरेर क्या, यो पक्रिनु त
तर पकाउनु पर्ने रहेछ त यो त नि।
यस्तै।
होइन, त्यस्तो साह्रो त होइन,
यो त मलाई मातल देऊ भाइ। ढुङ्गा चाहिँ यसरी हालिराख्नुपर्छ मातल, अनि यसलाई ठक ठक ठक, आमाम सबै झर्छ,
के अरे
ठक ठक भनेर अलिक यता यो ठुलो ठुलो।
अलिक सानो सानो नि यता वल्लोपट्टि अलिक सानो लाग्छ।
हजुर हजुर फेरि
ल त बाँसले यस्तो ठोकिराख्नुपर्छ होला नि।
ए अहिले एकछिन एकछिन बाबा बाबा ल यसो अब यसलाई चट्ट
फेरि बस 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 बस, अब ढुङ्गा लाउनु पर्छ। यो पराठा
हामीहरूले चाहिँ टक्क यो बनाइसकेर ठ्याक्कै अर्को हुन्छ। हेर्दै जानु होला।
यो हाल्नुपर्छ त दादा।
भिडियोलाई लाइक गरिदिनु भएको छैन लाइक गरिदिनु, च्यानल सब्सक्राइब गरिदिनु, त्यहाँ रहेको घन्टी बजाइदिनु ल।
ल टुन्डे
ठ्याक्कै ल भयो, हुन्छ हुन्छ। योभन्दा माथि गर्नु हुँदैन। कता पुग्यो?
अलि सिधा बनाउँ
होइन सिधा
एकछिन समाउनु पर्छ।
हामी पल्लोमा जाँदैछौँ, हाम्रो टिमहरू यता झ्याप्पै छ, टिमहरू पनि देखाइदिउँ। आमामामा
टिमहरू पुरै
सबै हालिदेऊ न। पानी पनि निस्किरहेको त्यहाँ त।
ल अब यसलाई यस्तो गरेर बनाउँ होला होइन, हिलो बारीबाट यसरी खेलौँ ल।
चप्पल खोलिएर
त्यहाँ ठुल्ठुलो ढुङ्गा झिक्ने
मुरै खनेर खान्न सजिलो हुन्छ।
करेन्ट लाग्यो भने त मेरो छातीमा लाग्छ नि घडाम।
यो यसमा आउँदैन माथि, अलिकति राख्नु त उयोलाई भोकाइदिन्छ।
फेरि लाग्छ त्यसमा लाइन जोडेको छ फेरि, कत्रो डर होला।
ल,
यो यता आउँदैन, अलिक यता यता
कता
किन किन सिधा छ त त्यो खामै बाङ्गो छ हौ भाइ।
यता क्या बाङ्गो भयो नि, कहाँ सिधा छ र, आउँदै आउँदैन यहाँ।
यो तान्नु नि त सरिताले चाहिँ
बस्ने छोड्नु
आमा त्यसरी त जिउभरि आउँछ।
ढिलो लागिहाल्छ।
उता उता हातले मात्रै ठेल्नु न।
एकछिन एकछिन ल
अलि माथि देखाउने, माथि माथि
हातमा हान्नुहुन्छ नि।
हुन्छ होला हौ।
भयो गयो, हेर्नु
अहिले चाहिँ बिल्कुल अहिले चाहिँ ठिक भयो।
सिधा भएन कि सिधा भएन सिधा बनाइदिएको।
मकैबारी करेम करेम
ल एकजना जाने बेला मसला लिनु के यहाँ थाम्नु भने म
गइसक्यो।
को जानुभयो त दिदी?
जान्छु मसला लिनु।
ल्याएको ल्याएकै गर्नु नि। अब कहाँ त्यत्रो तपाईँले बल गरेर खाइरहनु भएको छ नि, म खानु सक्छु।
गजबले हुँदैछ काम चाहिँ होइन, एकदम खतरा तरिकाले, खतरा
यो त अलिक ठुलो रहेछ नि खाली।
यो भुँडी एकदम घोडा छ।
खनेकै मैले नि
पल्लो नि तपाईँले खन्नुभएको त।
ऊ पल्लोमा ट्राई गरिसकेको थिएँ मैले त, यसो अन्दाज गरेर।
त्यो त सिधा सिधा ठाउँ भएन, यो चाहिँ अलिक बाङ्गो बाङ्गो यसो फर्के गएकोले गर्दा तातो तानो
ए नछोडो,
अब एक बाल्टिन मात्रै हुन्छ है।
कहाँ यहाँ त त्यो एक बाल्टी धेरै हुन्छ।
तपाईँले ढुङ्गा लिएर आउनु त यसमा।
ढुङ्गा धेरै
पुग्ने भएको
अझै यो ढुङ्गा
ढुङ्गा धेरै लगाइदिन्छु।
ल मालुहरू लगाउनु
पक्रिनु ल।
ल
अनि
हामी चाहिँ माल हाल्ने क्रममा छौँ है यहाँ। अहिले हात चेप्दा रहेछ।
फेरि झर्ला नि सबै।
झरोस्।
अब एकचोटि ल्याउनु ठिक्क हुने रहेछ। अब यति नै हुन्छ कि हुँदैन?
मिठी मिठी बातों में ऐसा लगाता है करेम करेम होइन माइलो भाइ? हो, यसरी खाप्नुपर्छ मजाले। अब यसरी हामीले लगाइयो भने चाहिँ के हुन्छ भने यो खायो भने पनि हुन्छ सोखाको हो। यसलाई खायो अब यसलाई चाहिँ डर हुन्छ क्या, खाँदैन, हतपत लड्दैन। यो हिलोले चिसोहरूले चाहिँ यसलाई लडाउँदैन क्या। अब किनकि यसलाई डर, तार एकदम डर छ नि त माथि, तार एकदम डर जसले गर्दाखेरि यसलाई ढल्काएको। यसलाई पनि तारलाई चाहिँ अझै नै यहाँ तान्नुपर्ने छ नि।
अँ त्यसलाई तान्नु पर्यो नि।
यो ग्यापबाट
सकिन्छ।
उचाल्नु तार, उचाल्नु त अझै उचाल्नु, उचाल्नु है त।
फाइनल यति हो। ल
अब अन्तिम
अध्यारमा तान्छु।
अब त्यो बाहिरपट्टिबाट बाँधिदिनु ल।
कहाँ बाँध्नु? त्यसरी तान्नु त अझ बाहिरपट्टि एउटा ए भयो।
अब हो त्यहाँनिर बाँधिदिने हो कि
ल
सिपालु पो हुँदो रहेछ।
अब यो पनि छोड्यो, तिमीले छोड्यौ त। ल
त्यो तार तान्ने पाती अब उ गरेपछि त्यो चाहिँ कसले तान्ने?
अब यसलाई एकदम डह्रो भयो। त्यसो भए भरेको लाखलाई म त जान्दिनँ, लास्टै डर लाग्छ, मेरो हातै यो दुख्छ नसल झोडा लागेर।
बाँस चाहियो कि यत्तिकै?
हरियो बाँसले त हुँदैन,
त्यहाँ त अरू तार छ।
गाइस हामीहरूले यहाँ सकिसकेका छौँ, दुईवटा पोल गाडिसक्यौँ। अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ राखेको घन्टी पनि बजाइदिनु होला।
अनुहार त निकाल्दैन।
र हामीहरू चाहिँ अब यस्तै ठाउँतिर चाहिँ हामीहरूले पोल यस्तरी लाउँदाखेरि चाहिँ यो तरिकाले, यो त तल देखाउनु त, यो तरिकाले यहाँ तल यो तरिकाले चाहिँ हामीहरूले
एउटा सुकेको बाँस चाहिन्छ यो ठाउँमा। हातले त अनि कहाँ भाउजूले मात्रै सक्नुहुन्न हुन्छ नि, नत्र यहाँ माथि त म चढिहाल्छु नि माथि हाल्नुको लागि त।
बनाउन सकिन्छ। यसो गऱ्यो भने चाहिँ दह्रो हुन्छ, लड्दैन है।
चल्दैन भराउने।
हाम्रो अब भिडियो यति नै है।
यस्तो तारले नि भाइ उ यहाँ बाँध्नुपर्छ कि, अनि तानेर यहाँ बाँध्ने हो क्या,
सर र सँगले उता पनि घुमाएर देखाइदिनु वरिपरि। हाम्रो यता मालु भाइ, यता त्यो को हो
त्यसो गर्ने हो।
यो सर हामीले बनाइसक्यौँ। अब हाम्रो यो तारलाई मात्र बाँकी छ।
तारले
अन्त्यसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद गाइस।
भाउजू।
गाइस यसरी गर्दा त मलाई देखियो नि त।
मासु।